सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको यो स्कन्द महापुराण अन्तर्गत रहेको श्रावण मास महिनाको महात्म्य अन्तर्गत सप्तमी तिथिसम्मको चर्चा गरेपछि अब अष्टमीको कुरा गरौँ। सप्तमीका दिनमा सबै कर्म गरेपछि अष्टमीका दिनमा पवित्रारोपण गर्नुपर्दछ भन्नुभयो भगवान भोलेनाथले। सनकुमारजी, जुन पवित्रको बारेमा मैले बताइराखेको छु, सम्पूर्ण प्रकारको यज्ञ, व्रत, दान, सबै तीर्थमा स्नान गर्दा जुन पुण्य, जुन फल प्राप्त हुँदैन, यो पवित्र धारण गर्नाले त्यो फल प्राप्ति हुन्छ। त्यो पवित्रका लागि कल्याण गर्नेवाला भगवती उही सर्वव्यापिनी माता शिवा हुनुहुन्छ। सबैलाई कल्याण गर्ने सर्वव्यापिनी देवीको पवित्र धारण गर्नुपर्दछ भन्नुभयो। यो व्रत बस्नाले धनहीन व्यक्तिको धन प्राप्ति हुन्छ, दुःख पीडा पर्दैन, रोगले छुँदैन, शत्रुको डर रहँदैन, ग्रहले पीडा दिँदैनन्, ठुला साना कामहरू बन्दै जानेछन्, मान्छेको श्री वृद्धि हुँदै हुँदै जान्छ। पुण्यको प्रभावले गरिकन सबैप्रतिको स्नेह, माया, करुणा, सद्भाव आदि गरेका चिजहरू बढ्दै बढ्दै जान्छन्। हे ब्रह्माजीका छोरा, हे सनकुमारजी, साउन महिनाको शुक्ल पक्षको सप्तमीका दिन देवीप्रति उत्तम भक्तिपूर्वक सारा सामग्रीहरू भोलि देवीको पूजा गर्नुपर्छ भनेर आजको दिनदेखि सामग्रीहरू शुद्धि गर्नु, गन्ध, पुष्प, फुल आदि गरेका सबै चाहिने चिजहरू सम्पूर्ण तयारी गर्नु, पञ्चगव्यको प्राशन गर्नु र त्यसभन्दा पछाडि अब भोलिपल्ट चाहिँ यो पवित्र गर्नुपर्ने हुनाले त्यसलाई वस्त्र अथवा शुद्ध वस्त्रहरूद्वारा त्यसलाई यसो छोपछाप पार्नु, आच्छादित गर्नु, अब अभिमन्त्रण गरेर राख्नु, देवीको मण्डप बनाएको ठाउँमा लिएर गएर त्यो पवित्रलाई राखिदिनु पर्दछ। रात्रिमा जागराम बस्ने, नट नर्तकहरू बोलाउने, नाच गान बजान गरेर बडो आनन्दका साथमा देवीको अब महोत्सव गर्नुपर्छ। देवी भगवतीलाई सम्मान गर्नुपर्दछ भन्नुपर्छ उहाँका लागि। ब्रह्मा विष्णु शिव गर्छन् तिम्रै आराधना, जगदम्बे भवानीको गर्छु वन्दना। ब्रह्मा विष्णु शिव गर्छन् तिम्रै आराधना, जगदम्बे भवानीको गर्छु वन्दना। शिव शिव जगदम्बे भवानीको गर्छु वन्दना। हर्ने तिमी हौ, भर्ने तिमी हौ, संसारको इच्छा पुरा गर्ने तिमी हौ। हर्ने पनि तिमी हौ, भर्ने तिमी हौ, संसारको इच्छा पुरा गर्ने तिमी हौ। आमा संसारको इच्छा पुरा गर्ने तिमी हौ। यस्ता प्रकारले तिनी माता महामाया भवानी भुवनेश्वरीका लागि सम्झना गर्नुपर्दछ। शुक्ल पक्षको अष्टमी तिथिका दिनमा यस्ता प्रकारले भगवतीका लागि अब विधिपूर्वक स्नान गराउनु, त्रिजातिहरू ब्राह्मणहरूका लागि भोजन गर्नु, सबभन्दा पहिला त देवीका लागि पवित्र अर्पण गर्नुपर्दछ। अन्तिममा प्रदक्षिणा गर्नु, आफ्नो सामर्थ्यलाई जे सकिन्छ त्यही अनुसारको कर्महरू गर्नुपर्दछ। राजाले भए पनि यो दिनमा चाहिँ कुनै प्रकारको त्रिमा आसक्ति हुने, जुवा खेल्नेमा यस्तो कर्म गर्नु हुँदैन। मांस आदि गरेका चिजहरूलाई त्याग दिनुपर्दछ। ब्राह्मणहरू आचार्यले पनि स्वाध्याय पाठहरू केही वेद पाठ याद गरेका कर्महरू छन् भने पनि त्यो दिनको लागि केही समय थाती राख्नुपर्दछ। वैश्यहरूले अब व्यापार गर्ने, खेतीपाती गर्ने किसानहरूले पनि आफ्नो खेतीको कार्य, कृषिको कार्य रोक्नुपर्छ। व्यापारीहरूले व्यापार व्यवसायको कार्यक्रम रोक्नुपर्दछ। र 7, 5, 3, 1 दिन अथवा केही गर्न सकिन भने पनि यो आधा दिन मात्रै भए पनि देवीको लागि सम्झना गरेर अरू कुरा कुनै प्रकार आसक्ति नलिकन माता भवानी भुवनेश्वरीलाई मात्रै मनमा धारणा गर्नुपर्दछ। जसले यस्ता प्रकारले भगवतीको भक्तिपूर्वक पवित्रका लागि राखेर पूजा गर्छन् भने तिनका लागि कल्याण हुन्छ। यो कर्म कर्कट राशिमा अथवा सिंह राशिमा सूर्य प्रवेश गरेका बेलामा शुक्ल पक्षको अष्टमी तिथिका दिनमा पवित्र भगवतीलाई अर्पण गर्नुपर्दछ भने कर्कट राशिमा सूर्य भनेको साउन महिनामा अनि अथवा सिंह राशिमा सूर्य भनेको भदौ महिनामा भन्नु खोजेको। कहिले यो साउन महिनामा पर्छ, कहिले भदौ महिनामा नै आउन सक्छ हैन। यो शुक्ल पक्षको अष्टमीका दिनमा देवीका लागि पवित्र अर्पण गर्नुपर्दछ, जसका प्रभावले गर्दा कुनै प्रकारको दोष लाग्दैन, सबै प्राणीहरूलाई कल्याण हुन्छ। भनेपछि प्रभु सनत्कुमारले सोध्नुभयो, हे देवादिदेव महादेव, हे प्रभु, पवित्र भनेको कस्तो प्रकारको हो, कसरी बन्नुपर्छ? हजुरले पवित्र अर्पण गर्नुपर्छ, पवित्र अर्पण गर्नुपर्छ भन्नुभयो। पवित्र भनेकै के हो बुझिया छैन, त्यो चाहिँ बुझाइदिनु पहिला भनेपछि भगवान सदाशिवले भन्नुभयो, हे सनत्कुमारजी राम्रोसँग सुन्नुहोस्। अब यो पवित्र भने चाहिँ सकी सुनको, नभए चाँदीको, नभए तामाको, नभए रेशमी वस्त्रको अथवा कुशको बनाए पनि हुन्छ, कुश नभए काँसको बनाए पनि हुन्छ। त्यो पनि नभए ब्राह्मणीद्वारा काटेको त्यो कपासको सूत्र भनेको कपासको बत्तीको त्यसबाट बनाउँदा पनि हुन्छ। त्यसलाई चाहिँ के गर्ने भने त्यो कपासको बत्ती अब बनाएर त्यसलाई तिगुना पार्ने, तेब्रे हुने, त्यो तेब्रियाको 3 गुणाको लागि फेरि 3 गुणा गर्दा, 3 गुणा गर्दाखेरि 9 डोरा हुने भयो। हो, यसलाई 9 डोरा बनाएर त्यसलाई पवित्र बनाउनु पर्दछ हैन। पवित्र भनेको चाहिँ पवित्र गाँठो हुन्छ नि, त्यो औँठी बनाउँदा अनि भनौँ पवित्रै बनाउँदा कुशको पवित्र बनाइन्छ नि, हालिन्छ नि, हो त्यसरी त्यो पवित्र त्यसरी बनाउने हो, पवित्र गाँठो बनाउने हो। अब यो पवित्र बनाउने कुराहरूमा चाहिँ विभिन्न प्रकारको छ क्या। त्यस्तो कस्तो भने 360वटा डोराको बनाउँदा पनि भयो होइन, अब 270 डोराको बनाउँदा पनि भयो, 180 डोराको बनाउँदा पनि भयो। अब फेरि त्यसमा पनि ग्रन्थीहरू, ग्रन्थी भनेको त्यो गाँठा, त्यो पवित्र बन्ने भनेको त ग्रन्थीको गाँठा हो नि त। त्यो गाँठाहरूमा पनि अब 100को बनाउँदा पनि भयो, 50वटा गाँठा बनाउँदा पनि भयो, अथवा 36 गाँठाको बनाउँदा पनि भयो, अथवा 6 गाँठा 3 4 2 12 24 10 8 जतिवटा ग्रन्थी बनाउन मन लाग्छ त्यतिवटा त्यस्तै प्रकारले बनाउँदा हुन्छ। ग्रन्थी बनाउँदा पनि अब फेरि त्यो धागो पनि घुँडासम्म आउने बनाए पनि भयो, जाङसम्म आउने बनाए पनि भयो, अथवा नाभिसम्म आउने पनि बनाउँदा पनि भयो। तर त्यो बनाइसकेपछि त्यो लामो त्यो डोराका लागि अब अहिले शुभ ग्रन्थि, शुभ ग्रन्थि भनेको पवित्र ग्रन्थि, पवित्र त्यो ग्रन्थि भनेको गाँठो बनाउँदाखेरि त्यो ग्रन्थीमा चाहिँ कुमकुम रातो चिजले त्यसलाई रङ्ग्याइदिनु पर्दछ। अनि सर्वत्र भद्रमण्डल अगाडिपट्टि जहाँ देवीको पूजा हुन्छ, देवीको पूजा सर्वत्र भद्रमण्डलमाथि कलश राखेर त्यहाँ भएमाथि भगवतीलाई स्थापना गरे हुन्छ। त्यहाँसँगै एउटा बाँसको पात्रमा अथवा बाँसको भाँडामा राखेको एउटा कुनै पात्रमा अथवा कुनै पातले बनाएको कुनै प्रकारको चिजमा त्यो ग्रन्थीयुक्त भएको अथवा पवित्र ग्रन्थि बनाएको त्यो डोरीका लागि, डोराका लागि त्यहीँ राख्नुपर्दछ। अथवा अर्को केही नभए तिन तार, तिनवटा डोरा भएको बनाउँदा नै हुन्छ, किनकि त्यसलाई ब्रह्मा विष्णु महेश्वर मानेर पूजा गर्दा पनि हुन्छ। अब नौवटा डोरा भएको भएदेखि त्यहाँ ओमकाराय नमः, सोमाय नमः, अग्नये नमः, ब्रह्मणे नमः, नागेभ्यो नमः, चन्द्रमसे नमः, सूर्याय नमः, शिवाय नमः, विश्वे देवीभ्यो नमः भनेर तिनीहरूको स्थापना गरेर तिनलाई पूजा गरे पनि हुन्छ। अनि फेरि अब ती ग्रन्थि डोराहरूमा चाहिँ क्रिया, पौरसी, वीरा, विजया, अपराजिता, मनोन्मानी, जया, भद्रा, मुक्ति, ईशा आदि गरेका देवीहरूको नाम सम्झेर अगाडिपट्टि ओम लगाएर पछाडिपट्टि नम लगाएर पूजा गर्दा हुने भयो। जस्तै क्रियायै नमः, विजयायै नमः, अपराजितायै नमः भन्ने जस्तो क्या, ओम अपराजितायै नमः, ओम क्रियायै नमः, ओम जयायै नमः, ओम भद्रायै नमः, हैन? यस्तै प्रकारको मन्त्र लगाएर अनि भगवत देवीका लागि पूजाआजा गर्नु त्यो ग्रन्थीहरूमा पनि। अब त्यसभन्दा पछाडि ओमकारले अभिमन्त्र गरेपछि धूप दीप गर्नु पर्दछ हे सनकुमारजी। अनि त्यो पवित्रका लागि पूजाआजा गर्नुपर्छ। पवित्रको पूजा गर्दा अब प्रत्येकै तिथिका देवताहरूको सबैको पूजा गर्नु। ओम कुबेराय नमः, ओम लक्ष्मी नमः, गौरी नमः, गणेशाय नमः, चन्द्रमसे नमः, बृहस्पतये नमः, सूर्याय नमः, चण्डिकायै नमः, अम्बायै नमः, वासुकै नमः, ऋषिगणेभ्यो नमः, चक्रपाणये नमः, अनन्तेभ्यो नमः, शिव ओम साम्बसदा शिवाय नमः, ओम ब्रह्मणे नमः, ओम पितृभ्यो नमः। यस्तो प्रकारले सम्पूर्ण ती तिथिहरूका पनि जो देवता छन् तिनको पनि त्यहाँ पूजाआजा गर्नुपर्दछ त्यो पवित्रमा। र त्यसरी त्यो पवित्रको पूजा गरेर अनि त्यो पवित्रको लागि धारण गर्नाले भगवती महामाया प्रसन्न हुनुहुनेछ। त्यस्तै अनुसार अब यो साउन महिनाको दुईटै पक्षको नवमी तिथिमा पनि कुमारी देवीको नाम गरेकी दुर्गा देवीको पूजा गर्नुपर्छ। त्यो कुमारी पूजा गर्ने दिन हो। त्यो दुईटै पक्षको नवमी तिथिमा नक्त व्रत गर्नु, दुध मह आदि गरेका चिजहरू आहार ग्रहण गरेर उपवास बस्नुपर्दछ। र हे पाप नाश गर्नेवाली दुर्गा भगवती तिमीलाई नमस्कार छ, हे चण्डिका देवी तिमीलाई नमस्कार छ भनेर चाँदीको मूर्ति बनाएर भगवतीलाई अर्चन पूजन गर्नु, चन्दन फुल अक्षता धुपदी नैवेद्यहरू गर्नु, अनि कुमारीहरू कन्याहरू त्रिजातिहरू ब्राह्मणगणका लागि भोजन गराउनु। अनि त्यसभन्दा आफूले आफू चाहिँ मौन धारण गरेर एकछिन रहनु। त्यसभन्दा पछाडि स्वयं बिल्लुपत्रको बेलको आहार आफूले ग्रहण गर्नु र श्रद्धापूर्वक दुर्गा देवीको पूजा गर्नु। जसले यस्ता प्रकारले नवमीका दिनमा दुवै पक्षको श्रावणको दुवै पक्षको नवमीका दिनमा दुर्गा भगवतीको पूजा गर्दछन् भने ती मान्छे बृहस्पति जस्तै समानका विद्वान बन्नेछन्। नवमी तिथिमा भगवती दुर्गा कुमारी देवीको पूजा गर्नाले सारा सम्पत्ति प्राप्ति हुनेछ अनि पुत्र पौत्र आदि आदिका सारा सन्ततिहरूको अभिवृद्धि हुँदै अन्त्यमा गएर उत्तम गति पनि प्राप्त हुनेछ भनेर यो श्रावण महिनाको अष्टमी र नवमीको महिमा ल्याएर सुनाइदिनु।